नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रवि लामिछाने अस्पतालमा भर्ना भएको कारण के हो त, यसको पुरा जानकारी। झापा क्षेत्र नम्बर 5 का जनता भन्छन् केपी शर्मा ओलीले भोट माग्न आउने दुःख नगर्दा हुन्छ। अब बालेन युग सुरु भयो, केपी ओलीलाई भोट दिने कुनै पनि गुन्जाइस नै छैन। रवि लामिछानेको पार्टी रासोपाले बहुमत ल्याउने जिकिर। एक महिना अघि मामाघर जान्छु भन्दै हिँडेकी युवतीले शव इनारमा भेटियो। प्रेमी पक्राउ सागर ढकालले डडेलधुरावासीसँग किन मागे त माफी? पूर्व मन्त्री प्रदीप यादवसहित 8 नेतालाई जसपालले निकाल्यो पार्टीबाट। पहिलो आधुनिक चन्द्र नरहर र संरचना सुधार किसानको आयस्तर वृद्धि हुने। यस वर्षको पहिलो हिउँदे वर्षा काठमाडौँमा देखियो यस्तो। काठमाडौँमा पहिलो हिउँदे वर्षा। देश जलाउनेहरूबाट कुनै खालको अपेक्षा गर्न सकिँदैन, सांसद भट्टको भनाई। संघीयता खारेजीको एजेन्डासहित जनमोर्चाले सार्वजनिक गर्यो घोषणा पत्र। जेनजी आन्दोलनमा जेलबाट भागेका दुई अभियुक्तको उपद्रव, 49 बाइक चोरी, प्रहरीलाई चाकु प्रहार। दार्चुलामा पुगेका बालेन्द्र शाहको देखियो एकदमै ठुलो क्रेज। बालेन शाह दार्चुलामा पनि यसरी रमाए। बालेन शाह पुग्दा दार्चुलामा मानिसहरूको भिडभाड। निर्वाचनका लागि 5000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने। उम्मेदवारीको निर्णयबारे महावीर पुन भन्छन्, भगवानले लेखिदिएको रहेछ भन्नु पर्यो। म पब्लिक डिबेटका लागि तयार छु, पुष्पकमल दाहाल प्रचण्ड। 45 दिन लगाएर भएको पहिलो चुनावमा को को निर्वाचित भएका थिए? संघीयता खारेजीको एजेन्डासहित राष्ट्रिय जनमोर्चाको घोषणापत्र सार्वजनिक। नयाँको नाममा नक्कली कुरा गर्ने र भरम छर्नेहरूबाट सचेत रहौँ, चित्रबहादुर केसीको जिकिर। पूर्व माओवादी धारलाई एकतामा आउन दाहालको आग्रह। यताउता भड्किन छोडेर नेकपामै आउन विप्लवलाई प्रचण्डको आग्रह। निर्वाचन लक्षित काङ्ग्रेसको निर्देशन, सबै तहमा समिति र संरचना गठन गर्नु। र झापाको चुनावी चहल पहल, ओली र बालेनका कारणले 5 को बढी चर्चा। यस्तो छ अन्य क्षेत्रको अवस्था। बुधबार सुनको मूल्यले बनायो नयाँ रेकर्ड। सर्लाही 4मा राजनीतिक भूकम्प। गगनको समर्थनमा सांसद सहित वडा अध्यक्षले गरे पार्टी प्रवेश। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि भोट माग्न झापा क्षेत्र नम्बर 5 मा पुगेका कार्यकर्तालाई केपी शर्मा ओलीको निम्ति भोट माग्ने कष्ट नगर्न जनताले जवाब फर्काएको बुझिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्षौंदेखि निर्वाचन जित्दै आएको झापा क्षेत्र नम्बर 5 मा यसपालि बालेन शाहले तहल्का पिट्ने सम्भावना प्रबल हुँदै गइराखेको अवस्था देखिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले हार्ने डरका कारणले निर्वाचन सार्ने गरी प्रपञ्च रचिरहेको भए तापनि निर्वाचन सर्ने सम्भावना निकै कमजोर रहेको बताइएको छ। देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तडक भडक चलिरहेको बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध निर्वाचन लड्न घन्टी चुनाव चिन्ह लिएर बालेन्द्र शाह झापा पुगेपछि अहिले चुनावी इपिसेन्टर नै झापा क्षेत्र नम्बर 5 बनेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भोट माग्नको लागि दुःख नगर्न जनताहरूले जवाब दिएपछि एमालेमा ठूलो सन्नाटा छाएको बताइएको छ। बाहिरी रूपमा केपी शर्मा ओलीले आफूलाई कसैले पनि हराउन नसक्ने भन्दै तडक भडक देखाइरहँदा भित्री रूपमा भने केपी शर्मा ओलीले हार स्वीकार गरिसकेको बताइएको छ। क्षेत्र नम्बर 5 झापामा निर्वाचन क्षेत्र मात्र रहेन, देशको राजनीतिक एपिसेन्टर बनेको छ। एकातिर एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पुरानो विरासत छ भने अर्कोतिर युवा पुस्ताको ढुकढुकी मानिएका काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनको क्रेज। आसन्न 21 फागुनको प्रतिनिधि सभा चुनावमा हुने केपी शर्मा ओलीबीचको प्रतिस्पर्धाका कारणले झापा 5ले देशको ध्यान तानेको छ। तर स्थानीय समस्या र मुद्दा उपेक्षामा परेका छन्। हुन पनि झापा 5 यस्तो निर्वाचन मैदान बनेको छ जसको नतिजा सार्वजनिक हुने बित्तिकै प्रधानमन्त्रीका दुई दावेदार मध्ये एकजना बाहिरिनेछन्। त्यसैले झापा 5 मा हुने निर्वाचनलाई दुवै उम्मेद्वारले प्रतिष्ठाको लडाईँ बनाएका छन्। झापा 5 मा 4वटा पालिका पर्दछन्। कमल गाउँपालिका 7, गौरादह नगरपालिका 8, गौरीगञ्ज गाउँपालिकाका 4 र दमक नगरपालिकाका 10वटा वडा यस क्षेत्रमा पर्दछन्। यहाँ 1,63,379 मतदाता रहेका छन्। यसपालि 9,090 जना मतदाता नयाँ थपिएका छन्। ओलीको लागि यो क्षेत्र विगत 30 वर्षदेखि सुरक्षित मानिएको थियो। अहिलेसम्म यस क्षेत्रबाट 7 पटक निर्वाचन लडेका ओलीले 2064 सालको संविधान सभा चुनाव बाहेक 6 पटक जित हासिल गरेका छन्। उनी झापाबाट 2048, 2051, 2056, 2070, 2074 र 2079 सालमा विजय भएको ओलीसँग नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारी धेरै पटक निकटतम प्रतिस्पर्धी हुन्। 2064 सालमा भने तत्कालीन माओवादीको विश्वदीप लिङ्गदेनले ओलीलाई पराजित गरेका थिए।
त्यति बेला ओलीले 1200 मतान्तरले पराजित भएका थिए। यसपालि झापा 5 को चुनावी माहौल विगतभन्दा भिन्न हुने राजनीतिक विश्लेषकको अनुमान छ। राजनीतिक शास्त्र प्राध्यापक कृष्ण पोखरेलका अनुसार यस चुनावमा कुनै पनि दलको गढ सुरक्षित छैन। जेनजी आन्दोलनपछि सबैको मथिङ्गल हल्लिएको छ। हरेक परिवारका युवा सदस्य विदेशमा छन्। यस भावनालाई बालेनले समातेका छन्। पोखरेल भन्छन्, यसपालि ओली ढुक्काउने अवस्था छैन। बालेनको क्रेज भोटमा बदलिने सम्भावना प्रबल देखिएको छ। 6 माघमा उम्मेदवारी दर्ताका क्रममा ओली र बालेनको र्यालीले दमकको सडक पुरै भरिएको थियो। बालेनभन्दा करिब 1 घण्टा ढिलो मनोनयन दर्ता गर्न पुगेका ओलीले भनेका थिए, अघिल्लो चुनावमा मैले करिब 30,000 मतान्तरले जितेको थिएँ। यसपटक पनि मत परिणाम यस्तै आउनेछ। ओलीले 2079 सालको चुनावमा 28,567 मतान्तरले जितेका थिए। त्यति बेला ओलीले 52,319 मत पाउँदा निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वारले 23,000 पाएका थिए। त्यति बेला राजसभाका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत ल्याएका थिए। बालेनको चुनावी र्यालीमा उत्रिएका युवाहरूको उत्साहले ओलीको समर्थकमा सञ्चय पैदा गरेको छ। पञ्चेबाजासहित दमकको 6 लेनको ढाक्ने गरी भएको बालेनको चुनावी यात्रामा समर्थकहरूको भिडले परिवर्तनको सन्देश दिएको थियो। झापा आउँदा ओलीले जसरी बालेन चुनावबारे मुख खोलेका छैनन्, तर उनको सचिवालयले चाहिँ इतिहास रच्न झापा आएको दावी गरेको छ। झापा 5मा ओली र बालेनमा होइन, अरू उम्मेद्वार पनि चुनावी दौडमा छन्। यस क्षेत्रमा 15 जना 10 जना स्वतन्त्र गरी 24 जना उम्मेद्वार रहेका छन्। मुख्य प्रतिस्पर्धी ओली बालेन भए पनि नेपाली कम्युनिस्ट पार्टीका युवा नेता रञ्जित तामाङ अर्का उम्मेद्वार हुन्। विद्यार्थीबाट उदाएका तामाङले आदिवासी जनजाति र सुकुम्बासीका मुद्दाले चुनावी एजेन्डा बनाएका छन्। यसपटक नेपाली काङ्ग्रेसले भने स्थानीय महिला नेत्री मन्दरा चिमरियालाई अगाडि सारेको छ। विगतमा ओलीसँग ताल गर्ने गरेको राप्रपाले यसपटक आफ्नो उम्मेद्वार लक्ष्मीप्रसाद सङ्ग्रौलालाई मैदानमा उतारेको छ। यस्तै धरानका हर्क साम्पाङ नेतृत्व श्रम संस्कृति पार्टीको तर्फबाट समीर तामाङ उम्मेद्वार भएका छन्। झापा 5मा केपी शर्मा ओली बालेन जस्ता राष्ट्रिय नेता उम्मेद्वार हुनु मतदाताका लागि खुसीको कुरा हो, तर ठूला नेताको आगमनले स्थानीय समस्या उपेक्षामा गरेको छ। गौरादह नगरपालिका 1 का कृष्ण श्रेष्ठ जताततै चुनावको चर्चा छ, नेताकै चर्चा छ। हाम्रा समस्या सुन्ने फुर्सद कसैलाई छैन। यसैले यसपटक परिवर्तन चाहनेहरूलाई भोट दिने योजना भएको उनले बताएका छन्। दमक 4का बालकृष्ण श्रेष्ठ पनि यसपालि युवा पुस्तालाई पालो दिनुपर्ने तर्क गर्दछन्। यसो उनले अब नयाँ पुस्तातर्फ जानुपर्ने जोड दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन सुदूरपश्चिम दौराको क्रममा दार्चुला पुगेका छन्। उनी बुधबार डडेलधुरा बैतडी हुँदै दार्चुला पुगेका हुन्। उनले रासपा डडेलधुराका उम्मेद्वार डाक्टर तारा जोशी, बैतडीका उम्मेद्वार हरिमोहन भण्डारी र दार्चुलाका उम्मेद्वार राजेश मानसिंह सामन्तसँग भेट गरेका छन्। दार्चुलामा उनी पुग्दा थामी नसक्नुको भिड लागेको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उनी चुनावी प्रचार प्रसारमा रहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध सागर ढकालले डडेलधुरा पुगेर माफी मागेका छन्। रासपा वरिष्ठ नेता बालेन्द्र शाहसँगै सुदूरपश्चिम पुगेका उनले डडेलधुरामा खिचिएको तस्बिर फेसबुकमा राखेर डोटेली भाषामा माफी मागेका हुन्। डडेलधुराका मान्छेहरूलाई धेरै धेरै धन्यवाद। तपाईँका 13,042 मतले अब यो देश बनाउन लागेको छ। ठुला सपना देख्न साना साना गल्ती हुन सक्छन्, माफ गरिदिनु होला उनले भनेका छन्। सागरले डडेलधुराबाट गुल्मी गए पनि भेट हुने बताएका छन्। तपाईँहरूको माया कहिले नभुल्नुला। डडेलधुराबाट गुल्मी जान लागेको छु, फेरि छिटै भेटौँला उनले भनेका छन्। 2079 को प्रतिनिधि सभा निर्वाचनमा सागरले नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवालाई चुनौती दिएका थिए। स्वतन्त्र उम्मेद्वार उनले 13,042 मतसहित देशभरि चर्चा बटुलेका थिए। यसपटक उनको गृह जिल्ला गुल्मी 1बाट उम्मेद्वार हुने भएका छन्। त्यसकारणले उनी डडेलधुरा छाडेर अहिले गुल्मी पुगेका हुन्। उता नेपाली काङ्ग्रेसका नेता तथा मोरङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर सुनिल शर्माले आफ्नो निर्वाचन क्षेत्र चुनावी अभियानलाई तीव्रता दिएका छन्। पथरीमा आयोजित एक कार्यक्रममा डाक्टर शर्माले पार्टीभित्रको शुद्धिकरण अभियानबारे बोल्दै नेतृत्व तहमा रहेका खराब पात्रलाई विदा गरिएको दावी गरे। हामीले पार्टीलाई नयाँ ढङ्गले युवाहरूको नेतृत्वमा ल्यायौँ। मेजोरिटी खराब मान्छेहरूलाई हामीले खेदायौँ। सिधा भन्दा भ्रष्टाचारमा चुल्लोमा डुबेका नेतृत्व तहमा भएका बदमासहरूलाई हामीले खेदायौँ। केही असल मान्छेहरू परेका होलान्, केही खराब पनि परेका होलान् उनले भने। डाक्टर शर्माले पथरी क्षेत्रमा रहेको हरेक वडामा खानेपानी पुर्याउने प्रतिबद्धता पूरा भइरहेको जानकारी दिएका छन्। पथरीमा खानेपानीका लागि मात्रै 35 करोड रुपियाँ विनियोजन भएको र ब्रोक चोक लगायतका स्थानमा ट्याङ्की निर्माणको काम सुरु भइसकेको पनि दावी गरेका छन्। साथै 25-30 वर्षदेखि बल्झिएको सुकुम्बासी समस्यालाई आफूले 32 महिनाको छोटो कार्यकालमा निकास दिएको र डाक्टर शर्माको दावी रहेको छ। सुकुम्बासीको नापी गरेर निस्साप वितरण काम सकिएको छ। यो पहिलो चरणको सफलता हो। अहिले निर्वाचनका कारणले केही प्रक्रिया रोकिएको भए पनि अब तुरुन्तै दोस्रो चरणको काम सुरु हुन भई धनी पूर्जा वितरण गरिनेछ। गत निर्वाचनमा 23,000 भन्दा बढी मतान्तरले विजय भएको स्मरण गर्दै डाक्टर शर्माले यसपटक पनि जनताले आफ्नो कामको मूल्याङ्कन गर्ने विश्वास व्यक्त गरेका छन्। उनले भने मैले 5-7 हजारको मतान्तर सोचेको थिएँ, तर तपाईँहरूले अकल्पनीय माया दिनुभयो। सदनमा मैले सधैँ जनताको पक्षमा सशक्त आवाज उठाएको छु उनले बताएका छन्। त्यति विभिन्न 6 बुँदे माग राख्दै काठमाडौँको माइतीघर मण्डलामा विगत 9 दिनदेखि आमरण अनसनमा जेनजी अभियन्ता अजय सोडारीलाई बुधबार वीर अस्पतालमा भर्ना गरिएको छ। स्वास्थ्य अवस्था गम्भीर बनेपछि उनलाई अस्पतालमा भर्ना गरिएको छ। लगातार 9 दिनसम्म अनसन बस्दा पनि सरकारले कुनै चासो नदेखाएको उनका समर्थकले जनाएका छन्, जसका कारणले उनको स्वास्थ्य अवस्था गम्भीर भएपछि अस्पताल भर्ना गरिएको उनले जनाएका छन्। सरकारले जेनजीका मागहरूलाई व्यवस्था गरेको उनको आरोप रहेको छ। निर्वाचन गतिविधि तत्काल रद्द गरी सर्वपक्षीय सरकार गठन मार्फत देशलाई दिगो विकास दिनुपर्ने, जेनजी आन्दोलनको क्रममा पक्राउ परेका बन्दीहरूको तत्काल रिहाई तथा दोषीमाथि हदैसम्मको कारवाही गर्नुपर्ने, भ्रष्टाचार अभियोग लागेका सम्पूर्ण व्यक्तिमाथि निष्पक्ष छानबिन र निर्मम कारवाहीको सुनिश्चितता गर्नुपर्ने, प्रत्यक्ष कानुनी प्रणाली लागू गर्नुपर्ने, संविधान संशोधन र पुनर्लेखन मार्फत राज्यको पुनर्संरचना गरिनुपर्ने, विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर्नुपर्ने लगायतका माग रहेका छन्। निर्वाचनको मुखैमा यी मागहरू पूरा हुने रस्ता नदेखिएको जनाइएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेल समक्ष यही माघ 11 गते सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रतिवेदन पेश भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले सो प्रतिवेदन पेश गरेका छन्। माघ 11 गते सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनबाट 18 जना निर्वाचित भएका छन्। सो अवसरमा आयोगका आयुक्त सगुन शमशेर जबरा र डाक्टर जानकी कुमारी तुलाधर, सचिव कृष्ण बहादुर राउत लगायत उच्च अधिकारीहरू सहभागिता रहेको छ। साथै फागुन 21 गते हुने निर्वाचनमा एक अर्काको दुश्मनको रूपमा चिनिएका एमाले अध्यक्ष केपी शर्मा ओली र बालेन शाह उम्मेद्वार रहेको कारणले झापा बढी चर्चामा छ। कोशी प्रदेशको झापासँगै मोरङ पनि चुनावी चहलपहलको चर्चामा छ। मोरङमा काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला, डाक्टर मिनेन्द्र रिजाल, गुरुराज घिमिरे, सुनिल शर्मा चर्चाका उम्मेद्वार हुन्। सबैभन्दा बढी जनसङ्ख्या रहेको कोशी प्रदेशको तराईका जिल्लाहरूमा राजनीतिक दल र उम्मेद्वारहरू केन्द्रित हुन थालेपछि यसै पनि चहलपहल बढ्न थालेको छ। काठमाडौँ महानगरबाट स्वतन्त्र रूपमा विजय भएका मेयर बालेनले झापा क्षेत्र नम्बर 5 रोज्दा सबैको ध्यान यता केन्द्रित भएको छ। कोशी प्रदेशबाट आउने नेतृत्वको विषयमा राजनीतिक दलहरूले मात्र होइन, स्थानीय मतदाताको पनि चासो बढेको छ। झापाका सबै क्षेत्रहरूमा अहिले चुनावी केन्द्रमा रहेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापामा 5वटा निर्वाचन क्षेत्रमा 89 जना उम्मेद्वार मैदानमा देखिएका छन्। झापा स्थायी घर भएकादेखि ससुराली घर भएकासम्म उम्मेद्वार भएका छन्। तीमध्ये 17 जना स्वतन्त्र उम्मेद्वार रहेका छन् भने बाँकी 72 जना दलका उम्मेद्वार रहेका छन्।